लामिछाने र बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक तिमीलाई अरू केही आउँदैन। यस्तो यस्तो कमेन्टहरू पनि मलाई अहिले आइराखेछ साथीहरू। धेरै जसो साथीहरूले यस्तो यस्तो कमेन्ट पनि गर्नुहुन्छ कि अरू कोही छ कि छैन, अरूको बारेमा किन नबोल्यो, किन एउटै पार्टीको र दुईटै व्यक्तिको बारेमा सधैँ बोलेको, यही कमेन्टहरू सधैँ आइराखेको हुन्छ साथीहरू। र यो कमेन्टको जवाब म के दिन चाहन्छु भने, हेर्नुहोस्, तपाईँको मोबाइलमा पनि मेरो च्यानल बाहेक तपाईँको मोबाइलमा पनि विभिन्न च्यानलहरू सब्सक्राइब भएको होला, अथवा तपाईँ पनि टिकटकमा एक्टिभ हुनुहुन्छ होला, अथवा फेसबुकमा पनि तपाईँको निकै राम्रो फलोवर्स अथवा फ्रेन्ड हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ होला। र त्यहाँ म एउटा कुरो तपाईँहरूलाई सोध्न चाहन्छु, यत्रो तपाईँको फ्रेन्ड पनि छ, यो सोसल मिडियामा फलोवर पनि छ, र त्यति मध्येमा तपाईँलाई सबभन्दा धेरै भिडियोहरू र अहिले सबभन्दा एकदमै एक्टिभ पार्टी भनेको नजर सोसल मिडियामा कुन चाहिँ पार्टीको एकदमै एक्टिभ वातावरण तपाईँलाई लागिरहेछ, त्यो पहिला आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला कि तपाईँले के देख्नुहुन्छ। र जस्तै कि हेर्नुहोस्, धादिङ क्षेत्र नम्बर 1 मा खास गरेर मैले यो भिडियो बनाउन खोजेको धादिङ क्षेत्र नम्बर 1 कै लागि, जहाँ कि राष्ट्रिय स्वतन्त्र पार्टीको अत्तापत्तो केही थिएन, केही कतै प्रचार प्रसार केही कतै थिएन। तर अहिले आएर हेर्नुहोस् त धादिङमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज के कस्तो छ। अब जित हुन्छ हुँदैन त्यो बेग्लै बाटो छ र त्यहाँको परिणाम फेरि बेग्लै आउँछ, र त्यहाँ के कति कमी कमजोरी गरिरहेछ, के कति गरेछ, के कस्तो खराब बोलेछ, के कति राम्रो बोलेछ, त्यो सबै हामीले त बोल्दै आइराखेको छु होइन। यो पार्टीको समर्थक गरेछु भने नयाँ भनेर यो गल्ती गर्यो भने यसको विरोध नगर्ने त्यस्तो होइन। उनीहरू गल्ती गर्यो भने विरोध पनि गर्ने हो। यो होइन कि मात्र समर्थक मात्र जनाउने हो, समर्थक मात्र जनाउने हो, त्यस्तो काम हुँदैन। हामी शुभचिन्तक मात्र हो, उहाँको पार्टीको कार्यकर्ता होइन। त्यही भएर नयाँबाट केही आश छ, नयाँले केही गर्छ भनेरै उहाँहरूको पछाडि लागेको हो। म खासमा कुनै पत्रकार पनि होइन, एउटा युट्युबर ब्लगर हो, युट्युब चलाउँछु, त्यो मात्र गर्छु, अरू मलाई धेरै यताउता थाहा छैन। एउटा देशको सक्षम नागरिक, स्वतन्त्र नागरिकको हिसाबले मेरो पनि बोल्ने अधिकार हुन्छ, त्यही भएर मैले बोलेको हो। र तपाईँहरूलाई पनि स्वतन्त्रको हिसाबले तपाईँहरूलाई पनि बोल्ने अधिकार छ। तपाईँहरूले पनि जुनसुकै पार्टीलाई, जुनसुकै व्यक्तिलाई समर्थक गर्न पाउनुहुन्छ, त्यो मात्र हो। म यो होइन यो पार्टीलाई लक्षित गर्दै ऊ पार्टीलाई लक्षित गर्दै होइन। मेरो भिडियो तलको भिडियोहरू गएर तपाईँहरूले पनि हेर्दा हुन्छ। म केपी शर्मा ओलीको बारेमा पनि बोलेकै हो, राम्रो राम्रो गरेको बेलामा बोलेकै हो। काङ्ग्रेसको बारेमा पनि धेरै धेरै नेताको बारेमा मैले बोलेकै हो राम्रो गरेकोमा। हिजो अस्ति नै गगन थापाको बारेमा मैले बोलेकै हो राम्रो गरेकोमा। र नराम्रो गरे भने के हामी चुप लगाएर बस्ने? नराम्रो गरे भने बोल्नै पर्छ, नराम्रो हो। र तलको भिडियोहरूमा गएर हेर्नुहोस् र रवि लामिछानेकै उहाँकै फेसबुकको पोस्टहरूमा गएर हेर्नुहोस्, पहिला जतिखेर उहाँ सरकारमा हुनुहुन्थ्यो त्यतिखेर कमेन्ट गरेछु कि गरे छैन, विरोध गरेछु कि गरे छैन भनेर तपाईँहरूलाई पनि थाहा हुन्छ होला। हस् त साथीहरू, आजको लागि यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। र भिडियो हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियो राम्रो लागेकोमा भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। हस् त, धन्यवाद।